नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको माग सम्बोधन गर्न संस्थापन समूह तयार नभएपछि नेपाली कांग्रेस औपचारिक रूपमा विभाजित भएको छ। सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन समूहले महामन्त्री गगन थापा, महामन्त्री विश्व प्रकाश शर्मा र सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई 5 वर्षका लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। देउवा समूहले उनीहरूलाई पार्टी अनुशासन उल्लङ्घन, समानान्तर गतिविधि र असंवैधानिक रूपमा विशेष महाधिवेशन आयोजना गरेको आरोप लगाएको छ। कारबाहीको निर्णय केन्द्रीय तहबाट सार्वजनिक भएसँगै कांग्रेसभित्रको आन्तरिक विवाद औपचारिक विभाजनमा परिणत भएको हो। यता गगन विश्वप्रकाश समूहले आह्वान गरेको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया अघि बढाएको छ। विशेष महाधिवेशनले पार्टी सभापतिमा गगन थापालाई चयन गर्ने तयारी तीव्र बनाएको जनाइएको छ। निर्वाचन समिति गठन भइसकेको र मतदान प्रक्रिया अगाडि बढाउने तयारी भइरहेको नेताहरूले बताएका छन्। कांग्रेसको यो विभाजनले पार्टीको कानूनी हैसियत, निर्वाचन आयोगको मान्यता र आगामी राजनीतिक समीकरणमा गम्भीर प्रभाव पार्ने देखिएको छ। विश्लेषकहरूका अनुसार यो घटनाक्रमले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरणको संकेत गरेको छ। नेपाली कांग्रेसको शेरबहादुर देउवा पक्षले 3 नेतामाथि कारवाही गरेको जानकारी सहितको पत्र निर्वाचन आयोग पुगेको छ। बुधबार अपराह्न देउवा पक्षका नेताहरू आयोग पुगेर पत्र दर्ता गराएका हुन्। आयोग स्रोतका अनुसार महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई कारवाही गरिएको जानकारी दर्ता भइसकेको छ। कारवाहीमा परेका नेताहरूले भने बहुमत महाधिवेशन प्रतिनिधि आफूहरूको पक्षमा रहेकाले त्यस्तो कारवाहीको औचित्य नभएको प्रतिक्रिया दिएको छ। विशेष महाधिवेशन पक्षधरले आजै नयाँ नेतृत्व चयन गर्दैछ। विधान अनुसार माग गरिएको विशेष महाधिवेशन गर्न गराउन पार्टी सभापति तथा कार्यवाहक सभापतिलाई निर्देशन दिनु भन्दै निर्वाचन आयोगलाई पत्र लेखिएको हो। विशेष महाधिवेशन पक्षधरले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 अनुसार सभापति, कार्यवाहक सभापति र केन्द्रीय कार्य समितिलाई निर्देशन दिन अनुरोध गर्दै पुस 16 गते पत्र लेखेका थिए। आयोगले भने 9 दिन बितिसक्दा पनि कुनै प्रक्रिया अघि बढाएको छैन। राजनीतिक दल सम्बन्धी ऐनको उक्त दफाले पार्टीलाई संविधान, कानून र विधान अनुरूप चल्न आवश्यक निर्देशन दिन सक्ने अधिकार दिएको छ। संविधानको धारा 269 मा राजनीतिक दलले 5 वर्षमा एकपटक केन्द्रीय तथा प्रदेश तहका पदाधिकारीको निर्वाचन गराउनु पर्ने उल्लेख छ। त्यसै अनुसार राजनीतिक दल सम्बन्धी ऐनले पनि 5 वर्षमा केन्द्रीय तथा प्रदेश तहका पदाधिकारीको निर्वाचन गरी अद्यावधिक गर्नुपर्ने उल्लेख गरेको छ। आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले भनेका छन्, महाधिवेशन भयो र त्यसको निर्णय अद्यावधिक गरी पाऊँ भनेर उहाँहरू आउनु भयो भने त्यो कानून सम्मत छ कि छैन, विधि सम्मत छ कि छैन भन्ने विषयमा प्रवेश गरेर हामी निचोडमा पुग्छौं। विशेष महाधिवेशन गर्यौं भनेर आए हामीले सबैभन्दा पहिला उनीहरूको विधान हेर्छौं, विधानसम्मत काम भएको छ कि छैन त्यो हेर्छौं। विधानले महाधिवेशन बोलाउने अधिकार कसलाई दिएको छ, कसले बोलाउन पाउँछ, कसले बोलाउन पाउँदैन त्यो हेर्छौं। पाउने भए त्यहाँभित्रका पदाधिकारी वा कसले बोलाउन पाउने व्यवस्था विधानमा छ हेरेर आवश्यक निर्णय गर्छौं, भण्डारीले भनेका छन्। असोज 29 गते 2488 जना महाधिवेशन प्रतिनिधिले पार्टी विधानको दफा 17 को 2 अनुसार विशेष महाधिवेशन बोलाउन भन्दै कार्यवाहक सभापतिलाई हस्ताक्षर बुझाएको निवेदनमा उल्लेख छ। विधानले 40% महाधिवेशन प्रतिनिधिले बोलाए पनि विशेष महाधिवेशन गर्नुपर्ने भनेको, तर 54%ले हस्ताक्षर बुझाउँदा पनि विशेष महाधिवेशन आह्वान नगरिएको उनीहरूले आयोगलाई जानकारी गराएका छन्। पार्टी केन्द्रीय कार्यसमिति स्वयंले घोषणा गरेको मितिमा महाधिवेशन नगरेको भन्दै विशेष महाधिवेशन गर्नै पर्ने भएको उनीहरूले आयोगलाई भनेका छन्। उक्त मितिमा सम्पन्न हुने विशेष महाधिवेशनले 4वटा विषयमा निर्णय लिने जानकारी पनि आयोगलाई दिइएको छ। पहिलो, वर्तमान राजनीतिक संकटको गम्भीर समीक्षा। दोस्रो, 15औं महाधिवेशनसम्मको अवधिका लागि नेतृत्व परिवर्तन र केन्द्रीय कार्य समितिको निर्वाचन। तेस्रो, समयानुकूल नीति निर्माण। चौथो, विधान संशोधन मार्फत पार्टी संरचनामा सुधार। अब दुवै पक्ष आयोगमा पुगिसकेपछि आयोगले दलको विधान अनुसार गरिएको महाधिवेशन वा कार्यसमितिको निर्णयको कागजात, अभिलेख र वैधानिकता जाँच गर्छ। दुवै पक्षले आधिकारिक दावी गरेमा कागजातमा आधारित भएर अभिलेख अद्यावधिक गर्ने वा नगर्ने निर्णय लिन्छ, जसमा अधिवेशनको वैधानिकता र बहुमत प्रमाणित हुनुपर्छ। विवादित पक्षहरूले आयोगमा दावी पेश गर्दा आयोगले प्रारम्भिक अध्ययन गर्छ र आवश्यक परे कानूनविदहरूसँग परामर्श लिन्छ। यसपछि औपचारिक निर्णय जारी गर्छ, जस विरुद्ध अदालत जान सकिन्छ। आयोगले अधिवेशनको संख्या वा सहभागी गणना नगरी कागजातमै केन्द्रित रहन्छ। नेपाली कांग्रेसको देउवा समूह र गगन थापा समूह बीचको विवादमा आयोगले विधान, ऐन र विगतका उदाहरणहरू जस्तै नेकपा विभाजन अध्ययन गरिरहेको छ।
विशेष महाधिवेशनबाट बनेको कार्यसमितिले अद्यावधिक माग्दा आयोगले नजिकबाट निगरानी गरिरहेको जनाएको छ। तत्कालीन नेकपाको आधिकारिकता विवादमा पनि आयोग अनिर्णित हुँदा अदालतसम्म पुगेको थियो। त्यतिबेला केपी ओलीले संसद भङ्ग गरेसँगै पार्टीमा कलह सुरु भयो। पार्टीमा छलफल नै नगरी असंवैधानिक रूपमा संसद विघटन गरेको भन्दै प्रचण्ड माधव समूहले छुट्टै केन्द्रीय कमिटिको बैठक राखेर ओलीलाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। यता ओलीले पनि छुट्टै बैठक राखेर प्रचण्डको कार्यकारी अधिकार खोज्नुका साथै केही नेतालाई जिम्मेवारीबाट हटाए। कारवाही र निष्कासनको सिलसिला चलिरह्यो। दुवै पक्षले आधिकारिकताको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिए। आयोगले लामो समय निर्णय दिन सकेन। आयोगमाथि बालुवाटारको प्रभावमा अनिर्णित बनेको आरोप समेत लाग्यो। राजनीतिक रूपमा पार्टी विभाजित भए पनि आयोगले निर्णय नदिएका कारण दुवै पक्षले वैधानिकता पाएको थिएन। त्यति बेलै नेकपाको नाम सम्बन्धी विवादमा सर्वोच्च अदालतले एकता नै बदर गर्ने फैसला सुनायो। एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काउने सर्वोच्चको फैसलापछि नेकपाको अस्तित्व नै समाप्त भयो। ओली र प्रचण्डलाई आआफ्नै पार्टीको अध्यक्षका रूपमा स्थापित गरायो। कांग्रेसको हकमा परिस्थिति कहाँ पुग्छ र आयोगले के गर्छ अहिले नै अनुमान गर्नु हतारो हुन्छ। तर यदि विशेष महाधिवेशन पक्षधर विवरण अद्यावधिक गर्न निवेदन लिएर निर्वाचन आयोग पुग्यो भने आधिकारिकता सम्बन्धी विवाद पेचिलो ढंगले अगाडि आउने पक्का छ। यस्तो स्थितिमा आयोगको भूमिका के हुन्छ भन्ने प्रश्नमा कानूनविद भन्छन्, निर्वाचन आयोगले अधिवेशन ठिक बेठिक भनेर हेर्न पाउँदैन। भ्रिकुटी मण्डपमा कतिजना मान्छे आए भनेर संख्या हेर्दैन, कागज हेरेर निर्णय गर्ने हो। यदि दुवै पक्षले आधिकारिकता दावी गरेको खण्डमा कानुनी लडाईँ सुरु हुन्छ। यता नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले महामन्त्री तथा सहमहामन्त्रीमाथि गरिएको कारवाही विधान अनुरूप नभएको बताएका छन्। केन्द्रीय समितिले गरेको निर्णयलाई दुर्भाग्यपूर्ण भन्दै विधानको स्पष्ट व्यवस्था विपरीत कदम चालिएको टिप्पणी गरेका छन्। घिमिरेले पार्टी विधानको धारा 17 को 2 ले विशेष महाधिवेशन बोलाउने स्पष्ट व्यवस्था गरेको र विधानले दिएको अधिकार प्रयोग गर्दै विशेष महाधिवेशनको माग वा प्रक्रिया अघि बढाइँदा त्यसलाई आधार बनाएर कारवाही गर्नु अवैधानिक भनेका हुन्। विधान अनुसारकै काममा अनुशासनको नाममा गरिएको कारवाहीले पार्टीभित्र गलत नजिर स्थापित हुने उनको भनाइ छ। विशेष महाधिवेशनको विषयमा स्वामित्व लिने वा नलिने भन्ने बहस चलिरहेकै बेला अचानक निष्कासनको निर्णय आएको भन्दै उनले समय र नियतमाथि पनि प्रश्न उठाएका छन्। उनले यो विवाद अब निर्वाचन आयोग हुँदै सम्भवतः अदालतसम्म पुग्ने देखिन्छ र अन्तिम निर्णय त्यहीँबाट आउन सक्ने बताए। विधानको व्याख्या र प्रयोग सम्बन्धी विषय भएकाले कानुनी परीक्षणबाटै यसको टुङ्गो लाग्ने उनको आकलन छ। प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्माका अनुसार उक्त निर्णय अनुसार गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरलाई 5 वर्षका लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। पार्टीको यो निर्णयसँगै विवाद थप चर्किने संकेत देखिएको छ।